यस्तो विषम परिस्थिति छ हैन। अब तिरपाल मुनि प्रधानमन्त्रीको कार्यालय राख्नुपर्ने छ, टुँडिखेलमा तिरपाल टाँगेर प्रधानमन्त्रीको कार्यालय राख्नुपर्ने छ, सरकारी कार्यालय भवन चाहिँ तपाईँहरू भन्नुहुन्छ हामी नै मन्त्री बन्छौँ, प्राइम मिनिस्टर चाहिँ हामी बालेनलाई बनाउँछौँ भनेर तपाईँहरू भन्नुहुन्छ।
कुनै बेला भुइँचालो गएर पनि त्रिपाल मुनि बसेर यो देश चलेकै हो। जब जब व्यवस्था परिवर्तन हुन्छ, अवस्था परिवर्तन हुन्छ, त्यसको लागि केही कठिनाइहरूको समस्या भोग्न तयार रहनुपर्छ। किनभने विनाश नै विकासको सबभन्दा ठुलो र परिवर्तनको संवाहक हुन्छ। यसकारण यो विनाशबाट आत्तिने होइन, नहुनुपर्ने हो। म दुःख व्यक्त गर्न चाहन्छु सिंहदरबारमा भएको घटना, संसद भवन जल्नु, यो देशको इन्डस्ट्रियल क्षेत्रहरूमा क्षति पुग्नु र हाम्रो सर्वोच्च जुन मन्दिर भन्छ न्यायालयको रूपमा स्थापित अख्तियारको कार्यालयहरू जल्नु, यो केही पार्टीहरूको झोलेहरूको यो कर्तृत्व भन्ने मैले पहिल्यै स्पष्ट गरिसकेको छु। तर त्यो त्रिपालबाट हामीले स्ट्यान्डर्ड क्वालिटीसम्म लग्ने भन्ने यो जीएनजी पुस्ताले लग्छ। तपाईँलाई आज म विश्वस्त गर्छु, हामी 4 देखि 5 वर्षमा पुनः डिजिटल नेपालको परिकल्पना गरेर डिजिटली रूपले यो देश चलाउने हामीले बनाउनेछौँ भन्ने तपाईँलाई म विश्वस्त गर्न चाहन्छु।
अब यति भनिरहँदा सजिलो छैन, किनभने तपाईँ नै भोलि कुनै मन्त्री बन्नुभयो भने पनि चढ्ने गाडी छैन, सबै जलेका छन्, ध्वस्त भएको छ, कसरी चलाउने? अब साइकल चढेर हिँड्ने?
हामीले गाडीको मात्र परिकल्पना गरेर हुँदैन, आवश्यकता परे
साइकलमा सरकारी प्लेट हालेर चढेर हिँड्ने?
आवश्यकता परे साइकल पनि चलाउने, आवश्यकता परे भोकै बसेर त्यही सिंहदरबारमा हुन्छ कि हामीले कुन अफिसमा हुन्छ त्यही सुतेर काम गर्नुपर्ने आवश्यकता आयो भने हामी गर्नुपर्छ। किनभने यो नेपाल जसरी 10 वर्ष पछाडि गएको हो, यसको लागि हामीले हिँडेर मात्र होइन, हामीलाई दौड्नुपर्ने आवश्यकता छ। 5 घन्टा 7 घन्टा काम गरेर होइन, आवश्यकता परे 20 घन्टा काम गरेर यो देशलाई अगाडि बढाउनलाई हामी तयार रहनुपर्छ र त्यो सक्षम छौँ। हाम्रो पुस्ता सक्षम हो, किनभने हामी थाक्ने पुस्तामा पर्दैनौँ, हामी लड्ने पुस्तामा पर्छौँ। त्यो हामीभित्र रगतमा जोस छ, हामीसँग क्यापेसिटी छ र हामीले गरेर देखाउँछौँ।